रासपा सभापति रवि लामिछाने र पूर्व डीआईजी एवं तत्कालीन गोर्खा मिडियाका सञ्चालक छविलाल जोशीको मुद्दा उच्च अदालत बुटवलको 3 नम्बर इजलास पेशी तोके पनि स्थगित गरिएको छ। न्यायाधीश मिलन कुमार राई र सानोमाया डंगोलको संयुक्त इजलासमा परेको मुद्दामा रविको पक्षका कानूनी व्यवसायीले निवेदन दिएपछि स्थगित भएको हो। उच्च अदालत बुटवलका उपरजिस्ट्रार यज्ञमूर्ति गेवालीले गोला प्रथाबाट 3 नम्बर इजलासमा परे पनि रविको पक्षबाट निवेदन आएपछि स्थगित गरेको बताए। यसअघि गत हप्ता सहकारी ठगी र संगठित अपराध अभियोगमा थुनामा रहेका उनीहरूको गत हप्ता मुद्दाको मूल मिसिल झिकाउनका लागि उच्च अदालत तुलसीपुर बुटवल इजलासका न्यायाधीशद्वय वासुदेव आचार्य र ओमप्रकाश अर्यालको संयुक्त इजलासले आदेश दिएको थियो। बुटवल स्थित सुप्रिम सहकारी ठगी सम्बन्धी मुद्दामा पूर्वपक्षका लागि थुनामा रहेका लामिछानेले सहकारीमा भएको अपचलनको आफ्नो हिस्साको बिगो रकम दाखिला गरे पनि जिल्ला अदालत रूपन्देहीका न्यायाधीश नारायण सापकोटाको इजलासले साउन 26 गते रिहा गर्न अस्वीकार गरेको थियो। जिल्लाको आदेश विरुद्ध लामिछानेले भदौ 9 गते उच्च अदालतमा निवेदन दर्ता गराएका थिए। अदालतले लामिछाने र जोशीको मुद्दा एउटै साथ हेर्न यसअघि नै आदेश दिएको थियो।
अब अलिकति आन्दोलनको माध्यमबाट परिवर्तन गर्ने कि क्या हो भनेर भन्नुहुन्छ। मलाई आन्दोलनबाट परिवर्तन गर्ने कुरामा असहमत हुनुपर्ने केही छैन, तर नागरिकलाई दुःख दिने कुरामा चाहिँ मेरो सहमति छैन। अब जनताले दुःख पाउने होइन, नेताले दुःख पाउनु पर्यो। जनताले किन दुःख पाउने सधैँ? जनताले दुःख पाउनु पर्ने केही पनि कारण छैन। त्यस कारणले हामीले एउटा पैदल यात्रा आयोजना गरेका थियौँ। हामीले यो विभिन्न ठाउँमा आफै हिँड्ने विकास आयोजनाहरू अलपत्र परे भनेर दबाब यात्रा सुरु गरेका थियौँ। नागरिकलाई अब दुःख दिने काम बन्द गरौँ, नागरिकलाई दुःख नदिइकन हामीले गर्न सक्ने परिवर्तनका लागि हामी तयार छौँ, त्यसका लागि हामी काम गर्न सक्छौँ, सकेको गर्नका लागि सरकारमा सहभागी छौँ। नसक्दा या अनावश्यक भारी कसैको बोक्नु पर्यो भने त्यहाँ बसिरहनु पर्ने केही आवश्यकता छैन। तर हामीलाई के लाग्छ भने अलिकति क्षमतावान मान्छेहरूलाई राजनीतिमा लिएर गयो, राजनीतिको मूलधारले जुन विचार, सिद्धान्त, त्याग, बलिदानको मात्रै इतिहासले चाहिँ आर्थिक उन्नतिको बाटो पहिलाउन नसकिरहेको परिप्रेक्ष्यमा केही क्षमतावान देशका पनि विदेशका पनि उत्कृष्ट युनिभर्सिटीबाट अध्ययन हासिल गरेका र समाजका विभिन्न तह र तब्कामा बसेका क्षमतावान मान्छेलाई राजनीतिको मूलधारमा ल्याउन सकियो भने एकपटक यो गाँठो फुकाउन सकिन्छ कि भन्ने एउटा हिम्मत, एउटा साहस, एउटा आँट गरेका हौँ। कयौँ विज्ञ विद्वानहरू हुनुहुन्छ जसलाई थाहा छ कसरी चाहिँ गाँठो फुकाउने भनेर। उहाँहरू राजनीतिक दलको ढोकामा ढकढक गर्न जानुहुन्न, उहाँको स्वाभिमानले, उहाँको नैतिकताले दिँदैन। कुनै पार्टीको अमुक पार्टीको सदस्य बन्न वा नेतालाई चाहिँ दिनभरि ढुकेर कुर्न अनि भेटेर नमस्कार गर्न उहाँको स्वाभिमानले, उहाँको त्यो एउटा ठाउँले दिँदैन। तर हामी त्यस्ता मान्छेहरूलाई खोज्न जान चाहन्छौँ जसले राजनीतिक रूपमा चाहिँ सदस्यता लिनुपर्छ भन्ने पनि छैन। त्यस्ता योग्य क्षमतावान मान्छेहरूलाई एकपटक राजनीतिको मूलधारमा ल्याएर विकास निर्माण र ज्ञान, योग्यता, क्षमताको पहिचान गरेर अगाडि बढाउन सकियो भने केही उपलब्धि हुन्छ कि भनेर एउटा फरक बाटोमा हामीले अब political party with non political people पनि हुन सक्छ नि यहाँ त भनेर केही राजनीतिक मान्छेहरू, तर अधिकांश विज्ञ विश्लेषक, अलिकति कुनै विषयमा ज्ञान राखेका मानिसहरू सहितको एउटा नयाँ ढङ्गले पोलिटिकल पार्टी स्थापित गरौँ कि भन्ने हामीले सोचेकै हौँ। हामी हाम्रो राजनीतिक दलमा प्राइमेरीको सिस्टम राखेका छौँ। अहिले यहाँ समानुपातिकमा कसको नाम भर्ने भन्ने कुरा आयो, परिवारकै मान्छे, नजिकै मान्छे नाम आयो। हामीले त्यो विधि राखेकै छैनौँ। विधिका माध्यमबाट राजनीतिक दल स्थापित भएको छ। परिवारवादलाई निषेध गरेका छौँ हामीले। हामीले प्राइमेरीका माध्यमबाट, समानुपातिकमा पनि प्राइमेरीका माध्यमबाट, प्रारम्भिक निर्वाचनका माध्यमबाट छानिन्छ। अहिले तपाईँले सदनमा देख्नुभएका कयौँ अब्बल छानिएका नेताहरू अधिकांश समानुपातिक सांसदहरू हुनुहुन्छ, जसलाई तपाईँले वाह रासोपाले क्या राम्रो मान्छेलाई मन्त्री बनाए, सांसद बनाए भनिरहनु भएको छ नि, अधिकांश समानुपातिक हुनुहुन्छ। अर्थात् विधिको प्रयोग गर्न सकियो भने समानुपातिकमा पनि क्षमतावान मान्छे ल्याउन जरुरी छ, ल्याउन सकिन्छ, परिवारकै मान्छे हुनुपर्छ भन्ने जरुरी छैन। त्यस कारणले राजनीतिक दलको मूल विधानलाई नै एकपटक हामीले नहेरिकन एकैपटक त्यसले निचोड दिने देशै बनोस् भनेर त्यत्रो ठुलो जम्प कसरी मार्न सकौँला? हामीले निर्माण गरेको राजनीतिक दलको विधान हेरौँ, त्यसले त्यो पूर्ण रूपमा लोकतान्त्रिक छ कि छैन, त्यसले व्यवस्थाप्रति प्रतिबद्धता देखाएको छ कि छैन, त्यो दलले विभिन्न विकृतिहरूलाई सम्बोधन गर्ने किसिमका विधानभित्र त्यो विधाहरू हामीले राखेका छौँ कि छैनौँ, परिवारवादलाई निषेध गर्ने कुरा, प्राइमेरीबाट ल्याउने कुराहरू, यस्ता कुराहरूलाई हामीले सम्बोधन गराएका छौँ कि छैनौँ, भातृ सङ्गठनहरू नराख्ने कुराहरू राखेका छौँ कि छैनौँ, राखेका छैनौँ। राजनीतिक दल चाहिँ त्यस्तै छ, अघिल्लो राजनीतिक दलको विधानको कपी गरेका छौँ, नाम र अलिअलि केही चिजहरू फेरफार गरेको छौँ, तर परिवर्तन चाहिँ मुलुक नै परिवर्तन गर्नुपर्नेछ भन्ने कुरा चाहिँ हामीले एकदम जोडतोडका साथ लिएर गएको छौँ भने मलाई लाग्छ त्यसबाट सम्भव हुन सक्दैन। मूल चेक गरौँ, मूल के हो? नातावाद हो, कृपावाद हो, भातृ सङ्गठनहरू हो, योगदान पार्टीलाई योगदान दिएकाहरूलाई हेर्नुपर्ने बाध्यता हो। मैले शीर्ष नेताहरूलाई भन्ने गरेको छु, यत्रो लामो समय तपाईँहरूले जोगाउनु पर्ने धेरै जोगाउनु भयो, कयौँ ठेकेदार जोगाउनु भयो होला, कयौँ कार्यकर्ता जोगाउनु भयो होला, परिवारका मान्छे जोगाउनु भयो होला, सबैलाई जोगाउँदा जोगाउँदा देश संविधान व्यवस्था नजोगिने अवस्था पुग्यो। अब के जोगाउनुहुन्छ, कसलाई जोगाउनुहुन्छ? कसैलाई नजोगाउनुहोस्, अब व्यवस्था जोगाउनुहोस्, संविधान जोगाउनुहोस्, देश जोगाउनुहोस्, सकिन्छ अहिले पनि। त्यसकारणले यही कमिटमेन्ट भयो भने अगाडि बढ्न सकिन्छ। त्यसकारणले यो मिल्ने अथवा मिलेरै जाउँ, यो गरेर जाउँ भन्दाखेरि के हुन्छ भने त्यो मिल्ने डिस्कसनमा मलाई यो अनुभव छ, म सकिहालेँ। राजनीतिक दल सुरु गरेपछि 5 महिनामा निर्वाचनमा उभियौँ, 3 महिना म यही मिल्ने चक्करमा घुमेँ। मिल्ने अलिकति प्रोफाइल भएका, चिनेका, असो पत्ताउने मान्छेहरूलाई मिल्न पाए त म त मेरो अलिअलि थोरै प्राप्त त्यो लोकप्रियता हो टेलिभिजनको, कयौँ मूर्धन्य मान्छेहरूसँग मिल्ने भन्दै म गएँ। पत्याए पो कसैले, के पत्याउँछ र? पार्टी सभापति तपाईँ नै हुने हो, म बरु पर्दैन भन्छु, कसैले ठिक छ राम्रो गर्दै जानुहोस् न, पछि हेरौँला नि भन्नुभयो। मेरो 3 महिना खेर गयो। त्यो 3 महिना यो मिल्ने चक्करमा म नहिँडेको भए अर्को 20 सिट जित्थेँ डाक्टर साहब। म यो मिल्ने भन्ने कुरो, यो भन्ने गफ हुन्छ, बसेर छलफल गरौँ, आउँछ लास्टमा बसेर छलफल गरौँ। त्यो 2 घन्टा गरिएको छलफल उठेर गरिएको थियो, बसेरै गरे त हो, भन्न के बाँकी थियो? के बाँकी हुँदैन। हुन्छ छलफल गर्दै गरौँला, हुन्छ बसेर कुरा गरौँ, बसेर कुरा नगरौँ, उठेर कुरा गरौँ, हुने भए गरौँ, नभए उठाउँ, हिँडौँ, अगाडि बढौँ। यो मिल्ने कुरामा मलाई चाहिँ मेरो अनुभव अलिकति मिठो छैन। मेरै अनुभव सुन्नु पर्ने त के कुरो गरौँ, म भर्खरै आएको मान्छेले अनुभवकै कुरा गर्नु त फेरि अलि हास्यास्पद होला। तर यो छोटो समयमा मैले भोग्नु परेका चिजहरू तपाईँहरूले भोग्नु परेका चिजहरूभन्दा कम छैनन्, प्रारूप फरक छ, आक्रमण यो अनेक चिजहरूका हिसाबले, भोगाइका हिसाबले धेरै अनुभवहरू गरेको हुनाले अन्त्यमा फेरि पनि मलाई सम्झिनुभयो, बोलाउनु भयो डाक्टर साहब, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। निरन्तर रूपमा तपाईँको लागिरहने यो स्वभाव कायम रहोस्। मैले त्यही कुरा डाक्टर साहबलाई भनेको, डाक्टर साहब अब तपाईँ पढाउनुतिर लाग्नुहोस्, हामी लिडरसिप एकाडेमीहरू सुरु गर्दैछौँ, त्यहाँबाट लिडरहरू क्रिएट गर्ने र क्यान्डिडेट क्लबका माध्यमबाट लिएर आउँछौँ भनेर अवधारणा बनाएका थियौँ। अब चाहिँ लिडरसिप एकाडेमीमा मार्फतबाट सिकाउने भनेर खोजेका थियौँ। बरु पढाउनेतिर लाग्नु पऱ्यो, तपाईँले जेनेरेसनलाई आफूले जानेको सिकाउनुहोस्, तपाईँ त्यहाँ चाहिँ राम्रो हुन्छ कि भनेर भनेको थिएँ। डाक्टर साहबलाई के मन पर्थ्यो र त्यो राजनीतिक किरा भएको मान्छेलाई राजनीतिभन्दा पर जाऊ भनेर भनेको मान्छे के मन पर्थ्यो र? तर जे होस्, यो निरन्तरता राजनीतिबाटै तपाईँ उदाउनु भएको हुनाले तपाईँको निरन्तरता कायम रहोस् र देशप्रतिको निष्ठा अझ अग्रस्थानमा रहोस्, मेरो शुभकामना छ। सम्पूर्ण यहाँ उपस्थित अग्रजहरूलाई यो मञ्चमा देख्न हेर्न पाएँ, पहिलोपटक खगेन दाईलाई प्रत्यक्ष सुन्ने अवसर पाएँ। मैले किताब पढी सिद्ध्याउन आँटेको छु दाइ, सिद्ध्याएर तपाईँलाई भेट्न आउँछु। हस्, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै बिदा चाहन्छु। नमस्कार।